जीवनमा सबै कुरा बिर्सिए पनि कसैले लगाएको गुण कदापि नभुल्नुहोस्।
र अकबरे मिसाएर, थोरै अकबरे मिसाएर, धेरै पिरो पनि नराखेर अनि अदुवा लसुनको पेस्ट, त्यता मसला, ज्वानो, मेथी अनि तोरीको छोप यहाँ यसरी रेसिपी बनाएर अनि कागतीलाई यहाँनिर पकाउन लागेको छु।
कसैले तपाईमाथि गरेको विश्वास, कसैले तपाईमाथि गरेको भरोसा, कसैले तपाईमाथि गरेको त्याग, तपाईमाथि गरेको समर्पण जीवनमा भुल्नु हुँदैन।
अब मैले यहाँ तेल हाल्छु।
हेर्नुहोस्, गुण भन्ने कुरा जीवनभरि कसैले कसैलाई लगाइरहन सक्दैन।
तेल हालेँ। तेलमा ज्वानो र मेथी तड्काउँछु।
तपाईलाई दुःख परेको बेलामा मैले एकपटक सहयोग गर्न सकौँला, तर पटक पटक तपाईको दुःखमा म सहयोगी नबन्न सक्छु।
यहाँ तेल तात्दैछ, तेल अलिक कम हुन्छ जस्तो। मैले यो ज्वानो हालेँ, त्यसपछि मेथी पनि पड्काइदिएँ।
मेरो समयले नभ्याउन सक्छ, मेरो परिस्थिति त्यस्तै हुन सक्छ,
अलिकति रातो भएपछि पस्तारे अब अकबरे खोर्सानी हालिदिएँ।
त्यो खालको वातावरण सिर्जना नभएको हुन सक्छ।
थोरै अदुवाको पेस्टहरू पनि राखेर भुटेँ। अब यसलाई एकछिन चलाएर म भुट्छु।
तर अधिकांश मानिसको चाहिँ स्वभाव र सोच के हुन्छ भने, मलाई उसले सहयोग गरिरहनु पर्छ, मलाई उसले किन सहयोग नगरे, हिजो त मलाई यस्तो राम्रो गर्थ्यो, आज किन नगरे, हिजो मेरो लागि ज्यान दिने मान्छेले आज किन परपर भएको, अरे यार ऊ त पुरै चेन्ज भएछ।
अनि खोर्सानी अलिकति रातो भएपछि कागती हाल्दैछु। अब खोर्सानी तोरीको हालेँ। अब यसमा चाहिँ म बेसार यत्तिकै हाल्दिनँ, यहाँ बेसार हालिरहेको छु। अब चलाएर यसलाई यहाँ यसरी चलाएर अनि अरू रेसिपीहरू हालिदिन्छु।
यो खालको स्वभाव र सोच भएका मानिसहरू तपाईँ हाम्रो वरपर प्रशस्तै हुन्छन्।
यो चाहिँ कागती र अकबरेको अचार है। यो
मैले सुरुमा पनि भने, जीवनमा सधैँ सधैँ गुण लगाइरहन, सहयोग गरिरहन सक्दैन।
कागती त्यसै अमिलो छ। अब त्यस अनुसार म खोर्सानी अलिकति बेसी हाल्दा पनि सायद फरक पर्दैन होला। मैले चाहिँ अब छिट्टै हालेँ, आधा एक पाउ जस्तो खोर्सानी अकबरे हालिदिएको छु 2 किलो कागतीमा।
एक पटक सक्ला, दुई पटक सक्ला, तर सधैँ कसैको लागि समर्पित भइरहन सक्दैन। त्यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ।
अनि यहाँ तोरीको छोप छ। अब यसमा एकछिन भुट्छु अनि तोरीको छोप अनि भुटेको मसला अनि हल्लाउँछु।
तर हामीमा के छ, हिजो गरेको थियो आज गरेन, हिजो त्यति राम्रो साथीले आज परेको बेलामा मलाई हेल्प गरेन।
अब कस्तो हुन्छ हेर्दै जानु होला।
हामी यो बुझ्ने कोसिस गरिराखेका हुँदैनौँ कि त्यो साथीको जीवनमा आज कस्तो घटना घटिराखेको छ।
मैले अलिअलि एकछिन रोकिदिएँ, यो अब त्यसै बल्छ। मैले अब यो भुटेको मसलाहरू राखिदिएँ।
हिजो म दुःखमा भएको बेलामा उसले सहयोग गर्दै गर्दा उसको जीवन कस्तो थियो र आज फेरि मेरो जीवनमा दुःख आइराख्दाखेरि चाहिँ वास्तवमा उसको जीवनमा कस्तो घटनाहरू घटिराखेको छ।
अनि मैले चलाएँ यसलाई। यहाँ पनि अब यो भुटेको मसला पनि अलिकति धेरै राखेँ क्या, धेरै पकाउनु पनि हुँदैन किनभने यो अचार हो, आफै बन्ने कुरा हो।
हामीलाई आफ्नै पीर ठुलो लाग्छ, आफ्नै समस्या ठुलो लाग्छ, आफ्नै वेदना ठुलो हुन्छ हामीलाई, आफ्नै घाउले हामीलाई बढी पोल्छ।
सिसामा राखेर यो 2 दिन रेसिपीमा खान पनि सुरु हुन्छ। थोरै असुन के अरे लसुन अदुवाको पेस्ट राखेँ, धेरै नराख्दा हुन्छ किनभने अलिकति अघि अदुवा र लसुन पनि मैले हालेको छु।
हामी अरूको घाउको, अरूको चोटको, अरूको पीडाको, अरूको सङ्घर्षको हामीलाई मतलबै हुँदैन, हामीलाई चासै हुँदैन, हामीलाई आफ्नै समस्या ठुलो लाग्छ।
ठिकै छ, स्वाद अनुसारको गर्नुहोस्। अलिकति तोरीको छोप चाहिँ बेसी राख्नुपर्छ होला, किनभने हुन्छ, खासै अमिलो र तितो नहोस् तोरीको छोप पनि ठिकै हाल्ने होला।
ओहो, मलाई जस्तो, मैले गरे जस्तो दुःख, मेरो जस्तो जीवनमा सङ्घर्ष, मैले जुन खालको सङ्घर्ष गरिराखेको छु, जुन यात्रा तय गरिराखेको छु, यस्तो यात्रा त कसको होला र, हाय हाय कति गाह्रो छ जीवन, हे भगवान भने जस्तो लाग्छ क्या।
अब किनभने भर्खर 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 यो ट्राई गर्दैछु। अब बनाउँदाखेरि मैले पनि बनाउन आउँछ कि आउँदैन भनेर अब मैले यसलाई एकछिनमा तोरीको छोप राख्छु।
किन लाग्छ भने हरेक मान्छेलाई आफ्नो समस्या, आफ्नो सङ्घर्ष, आफ्नो कथा व्यथा नै सबैभन्दा दर्दनाक लाग्छ।
अनि मैले स्वाद अनुसारको नुन पनि राखेको छुइनँ है। म तोरीको छोप हालेर मात्रै म नुन राखिदिन्छु।
हेर्नुहोस्, बडो डरलाग्दो लाग्छ, सहनै नसकिने जस्तो लाग्छ।
अनि त्यहाँ पछाडि हेरौँ कस्तो हुन्छ अचारको तरिका। अब यहाँ यसरी पाक्दैछ।
तर हामीले अरूको जीवनलाई त्यसरी महसुस गरेका हुँदैनौँ, अरूको जीवनलाई त्यसरी हामीले मूल्याङ्कन गर्न सकिराखेका हुँदैनौँ कि आज मेरो जीवनमा यो खालको सङ्घर्ष मैले गरिराखेको छु, यो खालको दुःख गरिराखेको छु, यो खालको समस्याबाट म गुज्रिरहेको छु भने मेरा
अब हेरौँ, मैले यो अब टक्क झिकिदिन्छु। अब यो तोरीको छोप पनि हालिदिएँ कि तोरीको छोप पनि हालेँ। अब कति हाल्ने भनेर हेर्दैछु। अब यहाँ हेरौँ कस्तो हुन्छ अचारको।